बरे पुरोहित बाजे, सदा सुखी रहनु, चाहिने घरमा लक्ष्मीले बास गरून्, मनको इच्छा सबै पुगोस्।
खै बाजे, के को सुख र?
एकछिन अलिक पर्खिनु त भएन है, यो प्लेस क्याप्चर भयो नि।
सुखै कहाँसम्म डाँडा माथिको घाम भयो, हिउँ भयो सुख कहाँ?
कुर्सी छ हौ त्यत्र।
चाहिने साइला, भगवान्ले पनि तँ चिन्ता म पुर्याउँछु भन्छन् रे। तिम्रो दुःख त गए, अब तिम्रो दुःख सुखका दिन आए, अब तिम्रो दुःख रामको वनवास पक्का। चाहिने हेर, तिम्रो सुखका दिन आए अब।
होइन बाजे, मैले त कुरै बुझिनँ। कसरी बाजे? के छ र मसँग त्यस्तो दुःख सिध्याउने मन्त्र?
हेर साइला, मन्त्र होइन, मन्दिर नै छ तिमीसँग। चिन्नु पर्यो, जान्नु पर्यो, अनि हामी जस्ता गुरुले भनेको मन्त्र मान्नु पर्यो। तिम्रो सुखका दिन आए अब।
ए नकरा न नकरा, ठुला मान्छेको अगाडि आइमाई मान्छेले ठाडै बोल्छ नि त। माफी है बाजे, आइमाईको किलकिले हुँदैन भन्छन्, कोनि के के भनेर रोइरहन्छन्।
आमा, आफ्नो मनको कुरा बोल्ने हामी बालकको त हक छ रे। अस्ति गुरुआमाले हामीलाई सामाजिकमा पढाउनु भएको, के आमाको चाहिँ बोल्ने हकै छैन त्यो संविधानमा? म भोलि गुरुआमालाई सोधेर आउँछु नि।
चाहिने हेर त साइला, खुकुरी भन्दा कर्द लाग्ने भनेको यही हो। कोठनी चढ्दा दुध आउँछ जस्तो छ कुरा, हेर त बाठो छ केटो हो, बोल्नुपर्छ।
अनि बाजे, खै के कति कस्तो कामले गरिबको झुपडीमा पाउ कस्न गर्नुभयो त? कुरा पनि प्रश्न बुझिएन।
चाहिने कुरा बुझाएको भए पो बुझ्छौ त साइला, कुरा बुझाएकै छैन। हेर छोरी पनि कति राम्रो, कृष्णकी राधा जस्तै हुर्किसकेछ।
खै बाजे, यो है असोजमा 15 पुगेर 16 लागि
चाहिने 16 कम हो, मलाई मेरी आमाले 15मा पाउनु भएको अरे। अँ साँच्ची चाहिने साइला, पारी टाली घरकी छोराको बिहे गर्ने भन्थे, केटी दिनेको धुइरो सुख अरूको हातमा किन दिनु भनेर तिमीलाई सम्झेर आएको। के छ त विचार? छोरीको नानीको जीवन त फुल बन्छ फुल।
टाली घरे हुन्, म दाइजो दिन सक्दिनँ, हामी गरिब पऱ्यौँ।
राम राम दाइजो, मैले भनेपछि नानी र पानीमा मान्छन्, जन्ती लोकन्ती खुवाउनेसम्म उतैबाट गर्न मैले सकिनँ भने मेरो नाम राम नाम सत्य होस्। बरु मिलाए बापत यसो मलाई हेर न।
खै त्यसो भए त के गरौँ?
कसको कोसँग विवाह? म यो बिहे सिहे गर्दिनँ। म पढ्छु लेख्छु, यो अन्याय हो, यो हुन सक्दैन। बिन्ती छ बाबा, यो विवाहको कुरा रोक्नु। मलाई जन्माउनु भयो, हुर्काउनु भयो, पढाउनु भयो।
हस् त हजुर, छोरीको राम्रोसँग ख्याल गर्नु होला।
हस्, अब केही कुरा नबुझेको सिकाउनु होला, सानै छे, राम्रो गर्नु होला।
ल त बुढी, तँ भित्रको काम गर, म बाहिरतिर हिँडेँ।
यो प्रजालीको बाउ र प्रजाली आउँदैन अझै, यति बेर भइसक्यो। बाटोमा त के चाहिँ के भयो कि क्या हो?
ए बुढी, बुढी,
के हो, आइपुग्यौ?
के गर्छौ हौ? बाहिर निक्ल निक्ल, थाली लिएर। ओइ तेरो के?
तिमीहरू खाऊ न, गलेको छौ, भोकाएको छौ। छोरी खाऊ तिमी पनि।
हजुर आमा, के भयो, किन बोलाउनु भएको मलाई?
तेरो बुढीलाई पनि बोला त।
ए बुढी, बुढी यता आइज त।
होइन, के भयो, के भएको? तिमीहरूसँग एउटा सल्लाह गर्नुपर्ने थियो।
के सल्लाह र आमा, भन्नु न।
सरिता र सीमा पनि ठुली भइसके, अब तिमीहरूको विवाह गरिदिनुपर्छ भनेर भन्न लागेको तिमीहरूलाई।
ए राम्रै कुरा हो त आमा, अब छोरी मान्छेको जात एक दिन पराई घर जानै पर्छ, त्यही भएर बिहे पनि गरिदिनै पर्छ।
पल्ला घरे साइलाका छोराहरूसँग मैले सीमा र सरिताको विवाहको कुरा पक्का गरेर आएको छु।
होइन आमा, सीमा र सरिता त अहिले त सानै छन् नि, होइन र?
तँलाई कसले बिचमा पक्का बोल्नु भन्यो? तेरो तँ बुहारी भएर बुहारीको ठाउँमा गएर बस। सासू र बुढाको कुरा काट्न तँलाई लाज लाग्दैन? त चुप लागेर भित्र जा।
हस् त आमा, म पनि अब छोरीहरूको बिहेको लागि खर्च खोज्न गाउँतिर जान्छु है त।
ल त ल बाबु, म पनि अब गाउँ डुल्न जान्छु एकचोटि।
साथीहरू, आज हामीले विद्यालयमा शारीरिक प्रजननको बारेमा धेरै कुरा सिक्यौँ है।
हो नि, शिक्षकले किशोर किशोरीको शारीरिक र मानसिक विकासको महत्त्वपूर्ण कुराहरू गर्नुभएको थियो।
हो नि, मैले पनि किशोर अवस्थाको बारेमा धेरै कुराहरू बुझेको थिएँ।
अनि सुन न, म र सीमाले त पछि भविष्यमा गएर कानुन बनेर बालविवाह जस्ता कुरीतिहरू रोक्ने, देशको रक्षा गर्ने पो सल्लाह गरेका छौँ। अनि तिमीहरू के बन्ने विचार गर्यौ नि?
मैले पनि डाक्टर बनेर बिरामीहरूको सेवा गर्ने विचार गरेको छु।
मैले पनि शिक्षक बन्ने निर्णय गरेको छु।
नानीहरू, तिमीहरू स्कुलबाट आयौ?
हजुर आमा।
सीमा र सरिता तिमीहरूको विवाहको कुरा पक्का भइसकेको छ। पढेर के काम?
होइन आमा, तपाईँ के भन्दै हुनुहुन्छ? हामी त अझै धेरै पढेर धेरै कुराहरू सिक्नु छ। अहिले नै विवाह गरेर हामीले के गर्ने?
छोरीको जात हो, विवाह त गर्नै पर्छ, घर सम्हाल्नै पर्छ, छोराछोरी जन्माउनै पर्छ। अब पढेर के काम तिमीहरूलाई?
अनि हजुरआमा, म र दिदीले त भविष्यमा गएर पुलिस बनेर देशको सेवा गर्ने विचार गरेका थियौँ। अनि हाम्रो सपनाको के हुन्छ नि हजुरआमा?
अहिले नै सपना किन देख्नु पर्यो र तिमीहरूले?
होइन हजुरआमा, यति सानै उमेरमा बिहा गरिदिँदा त कानुन लाग्छ नि तपाईँहरूलाई।
कस्तो कानुन, के को कानुन? हामीले सानै उमेरमा बिहे गरेर छोराछोरी, तिमीहरूको उमेरमा मैले छोराछोरी जन्माइसकेको थिएँ, तिमीहरूले किन बोल्नु पर्यो? तिमीहरू चुप लागेर घर जाऊ। सीमा र सरिता तिमीहरू पनि घर जाऊ, बिहेको तयारी गर्नुपर्नेछ।
हस् आमा।
ल है त सीमा र सरिता, हामीले तिमीहरूको हजुरआमालाई सम्झाउन सकिन, तिमीहरूको विवाह हुन्छ जस्तो छ। अहिले हामी पनि घरतिर लाग्यौँ।
सुतेछ। छोरी पनि स्कुल जानुपर्ने, खाना पकाउनु पर्ने, बिहान पनि यही तरकारी खाएको छ, बेलुका पनि यही तरकारी खाएको छ, कोही छैन अर्को तरकारी ल्याउनु पर्ने।
मम्मी, खाना पाकेन?
पाक्दैछ छोरी, पर्खिन, तरकारी त पाक्न दे।
तरकारी पाकेको भर्खर। हेत्तेरिका मम्मी, स्कुल जान ढिलो भइसक्यो, भर्खर तरकारी पाक्दैछ। ल अब त गएँ मम्मी।
ए पर्खिन पर्खी छोरी, खानै नखाइकन आजकलका केटाकेटीलाई के भएको, खानै नखाइकन जान्छ। एउटा छोरी भए पनि यही थिए, अब मसँग खाने पनि यही हो। अब यो पनि हिँडेकै, म पनि बाख्रा बस्छु, घाँस काट्न जानुपर्ने छ, हिँडेँ म पनि।
छिटो छिटो गर्दै आएको। त्यसो भए जाऊँ न त होइन।
सानो, तिमीलाई एउटा कुरा भन्नु थियो।
के कुरा हो भन न।
हामीले लभ गरेको पनि 10 वर्षदेखि लभ गरेको, 14-15 वर्षसम्म, 14 वर्षसम्म, 14 वर्ष भइसक्यो। अब हामी बिहे गरौँ न है।
बिहे? कहाँ बिहेको कुरा गरेको तिमीले अहिले विनोद? भर्खर त हामी पढ्दैछौँ। हेर, अहिले बिहे गर्ने होइन विनोद। हामी त भनेको त भविष्यको कर्णधार हौँ। अहिले हामीले बिहे गरेर कहाँ हुन्छ? पहिला हामी आफ्नो खुट्टामा आफै उभ्यौँ अनि बिहे गरौँला न। अनि तिमीलाई विनोद थाहा छ होला, हाम्रो जात पनि मिल्दैन। अहिले बिहे गर्यो भने हाम्रो घर परिवारले के भन्ला विनोद? तिमीले यस्तो के भनेको? अहिले बिहे कहाँ गर्नुहुन्छ?
चट लाटी, अहिलेको जमानामा पनि जातभातको कुरा गरेर हुन्छ त? जातभातको त टेन्सनै नगर न, म घरमा कुरा मिल।
होइन, यो विनोद त आज ट्युसन पनि गएन क्या हो कि के बिर्सेर फर्केछ? बाबु विनोद, औ
यो तपाईँको बुहारी हो मम्मी?
के भनिस् बाबु? सानै उमेरमा तैँले बिहे गरिस्?
अब हाम्रो मम्मीले चाहिँ बिहे गर्ने भनिहाल्यो, त्यही भएर हामी त आएको।
सानै उमेरमा बिहे गर्दा कस्तो दुःख पाइन्छ पछि पो थाहा पाउँछस्। मैले सानै उमेरमा बिहे गर्ने भएर अहिले यस्तो दुःख पाएको छु। हेर हेर कति कलिलैमा बिहे गरेर मुन्टेछ। मेरो छोरो राम्रो धनी देखेर बिहे गरेर पछि पछि लागेर आएकी होलिस्, पछि दुःख पाउँछिस्, चाल पाउलिस्। अनि यसले घर गरी खान सक्छ त यसले?
यसले घर गरेर खान सक्छु भनेर त मैले ल्याएको मम्मी।
के भयो, किन कराखी?
हेर्नुहोस् न बुढा, यो कुलङ्गारले त कहाँकी भिखारी छोरी उठाएर लिएर आएछ बिहे गरे भने।
ऊ जस्तो सुकै भिखारी भए पनि, ऊ जस्तो सुकै नराम्रो भयो भने हामीले तपाईँको आशीर्वादको खाँचो छ मम्मी, हामीलाई आशीर्वाद दिनुहोस्।
परेको छैन तिमीहरूलाई आशीर्वाद दिन। ती यस्तै कुलङ्गारनीलाई यो भिखारीकी सन्तानलाई म आशीर्वाद दिन्छु जस्तो लाग्यो तँलाई?
के भयो, किन कराखी? कहिले दिने बुहारीलाई? ए विनोद, बुहारीलाई भित्र लिएर जा।
जाउँ बुढी।
अचेलको जमानामा त्यसरी बुहारीलाई कराउने हो त? बारीतिर काम पनि छ, म बारीतिर धानसान काटेर आउँछु, घरमा बस्दै गर।
हस् राम गई आउँदिन त यो कुलङ्गारनी। आमा चिया लिनुहोस्। थो थो थो, के पकाए कि यस्तो चिया तँले? हँ, तँलाई तेरो घरमा कुनै पनि संस्कार सिकाएको छैन। ए हुन त भिखारीकी छोरी नपरी कहिले चिनी देखेको भए पो चिया पकाएर खाओस्। अझ आथो त गरेर नाटक गर्छस्, यो गिलास लिएर भित्र जा।
घरको सारसामान पनि सकिएको छ। विनोद र म गएर बजारको किनमेल गरेर घरमा र मरमसलाहरू किनेर लिएर आउँछौँ है।
हुन्छ।
सानो, ए सानो, मम्मीलाई यसो चिया खाजा साजा पकाएर खुवाऊ है, हामी बजार गएर आउँछौँ।
अब त बुढा र छोरा पनि बजार गइहाले। यो कुलङ्गार्नीलाई घरबाट निकाल्ने बेल मौका यही हो। आओस् मात्रै न, त्यसलाई मैले जानेको छु। तर कसरी पो निकाल्ने होला यो कुलङ्गार्नीलाई? होइन ए अलक्षिणे, तँलाई अझै बाहिर निस्किने बेला भएको छैन, चिया खाजा लिएर आइज भनेको सुनिनस्?
आमा चिया लिनुहोस्।
आथा त मारी गयो नि यो अलक्षिणीले।
के भयो आमा? के भयो आमा?
मम्मी, के भयो तपाईँलाई?
हेर्न छोरा, तिमीहरू बजार गएको बेला यो अलक्षिणीले मलाई तातो चिया खनाएर मार्न खोजी छोरा।
उता यो के हो? तैँले यस्तो गर्छस् भने मैले सोचेको पनि थिइनँ। तँलाई मैले के भनेर ल्याएको थिएँ?
विनोद, म यो सब गरेको होइन विनोद, आमाले त्यत्तिकै भन्नुभएको विनोद, मेरो विश्वास लाग्दैन विनोद तपाईँलाई।
बाबु, तिमीहरूको नजरमा राम्रो बन्नको लागि यसले नाटक गरिरहेकी छ छोरा। यसले मलाई तातो चिया खनाएर मार्न खोजेकी हो।
पूजा, म यो के सुन्दैछु? तँलाई मैले के भनेर ल्याएको थिएँ?
विनोद, यो सब झुट हो विनोद। तपाईँले मलाई माया गर्नुहुन्छ होइन? माया गर्ने मान्छेले त विश्वास पनि गर्छ नि विनोद। तपाईँले बिर्सिनु भयो विनोद, मैले आमालाई कसरी त्यस्तो गर्न सक्छु? यो सब मैले गरेको होइन विनोद।
म तेरो माया पहिले अन्ध भएको थिएँ, अब मलाई तपाईँ एकछिन पनि बस्नु छैन। यो तपाईँ यो घरबाट निस्केर गइहाल।
विनोद, त्यसो नभन्नुहोस् विनोद, म तपाईँलाई छोडेर कहाँ जाउँ विनोद? त्यसो नभन्नुहोस् विनोद। तपाईँले मलाई त्यसरी माया गर्छु भनेर पहिले बिहे गरेर लिएर आउनुभयो, बच्चामै बिहे गरेर ल्याउनु भयो, अहिले मलाई छोड्छु भन्नुहुन्छ। म कसरी त्यो घरमा फर्केर जाउँ? यदि म जानु नै छ भने मलाई त्यही अवस्थामा फर्काइदिनुहोस् विनोद, मलाई त्यही अवस्थामा पुऱ्याउनुहोस्, मलाई पढ्न दिनुहोस्, म पढिरहेको त्यही पूजामा पुऱ्याइदिनुहोस्। मैले अहिले आएर तपाईँले मलाई धोका दिनुहुन्छ, मलाई किन अहिले यसो गर्दै हुनुहुन्छ? म कहाँ जाउँ विनोद?
बुहारी, तिमीले अहिले आएर यस्तो हरकत गर्थ्यौ थाहा भएको भए तिमीलाई यो घरभित्र आउँदै भित्राउँदिन थिएँ।
जा अब।
माया गर्छु भन्थ्यौ, तिमी बिना मर्छु भन्थ्यौ, तिमीलाई खुसी मिल्छ भने सारा संसार छोड्छु भन्थ्यौ। दुख्यो दिलको घाउ कहाँ होला बिसाउने, मन दुखेको ठाउँ कहाँ होला बिसाउने, मन दुखेको ठाउँ कहाँ होला बिसाउने, मन दुखेको ठाउँ।